अङ्ग्रेजी हो, अङ्ग्रेजी।
यो त धेरै अगाडि रहेछ नि, 1960।
अध्यक्ष टोली मुभ ढिलो भयो।
नमस्कार, मेरो नाम राहुल सानु, म चाहिँ 5 कक्षामा पढ्छु। मेरो स्कुलको नाम चाहिँ सिस्टर विद्यानन्द सेकेन्डरी स्कुल। म तपाईँलाई तिलौराकोटको बारेमा भनिरहेको छु। जुन तपाईँले हेर्नुभएको यो चाहिँ गौतम बुद्धको चाहिँ 29 वर्ष बिताएको ठाउँ छ यो कपिलवस्तु। र चाहिँ लुम्बिनीमा चाहिँ गौतम बुद्धको जन्म भयो र यहाँ चाहिँ के हो भनेर गौतम बुद्ध चाहिँ 29 वर्ष बिताएको ठाउँ यो कपिलवस्तु। र यो जुन हेर्नुभएको छ यज्ञदेखि गौतम बुद्ध 29 वर्षको उमेरमा राति 12 बजी ज्ञान खोज गर्नको लागि यज्ञदेखि चाहिँ गृहत्याग गर्नुभएको थियो। ल धन्यवाद।
अनि जसरी तिमीले यो तिलौराकोटको बारेमा जानकारी दिइरहेका छौ होइन, यो कसरी तिमीलाई जानकारी भयो?
यी किताबमा पढेको
जस्तै गुरुहरूले भन्नुभयो कि आमा बुवाले पनि भन्नुभयो?
होइन, अनि यही किताब छ, त्यही किताबमा
जस्तै कुन कुन किताबहरू पढ्यौ?
जस्तै यहाँ एउटा बसन्त बिरुवा एउटा कपिलवस्तुको किताब बनाउनु भएको छ, हो त्यही कपिलवस्तुको किताबमा पढेको।
त्यहाँ चाहिँ सबै कुरा लेखेको छ।
हजुर, सबै छ।
अनि तिमी प्रष्टसँग त्यो किताबमा भएका कुराहरू यहाँ आउने पर्यटकहरूलाई बताइरहेका छौ होइन?
हजुर, भन्छु। हजुर,
अरू जस्तै अरू त्यसबाहेक अरू के के कुरा थाहा छ?
त्यसबाहेक कुरामा तपाईँहरूलाई यो गौतम बुद्धको यो नेपालको बारेमा कुरा पनि भन्न चाहन्छु। जस्तै यो के भन्नाले चाहिँ यो नेपालमा पहिला हामीहरूको नेपाल चाहिँ कहाँसम्म थियो, जुन हाम्रो इन्डिया छ नि, यो गोरखपुर सिटी हो, त्यहाँसम्म हामीहरूको नेपाल थियो। अनि त्यहाँ चाहिँ इन्डियाको यो त त्यसले इन्डियाको त्यो मोदी सरकारले यो थाहा थिएन यो कपिलवस्तु थियो भनेर, नत्र भने कपिलवस्तु पनि लिइसक्थ्यो भयो। र यतापट्टिको के हो भन्नाले यति कन्ट्रीमा हाम्रो 1,47,181 स्क्वायर किलोमिटरमा हाम्रो नेपाल छ। यति नेपालमा हुँदाखेरि चाहिँ यो गौतम बुद्धको बारेमा म अहिले प्राप्त यस्तो बारेमा भन्न प्राप्त गरेको छु। तर चाहिँ यस्तो कुरा छ, म नेपालको बारेमा कुरा गर्छु, तर यस्तो छ कि मेरो उहाँ एकजना गाइड हुनुहुन्छ, उहाँ चाहिँ राजकुमार भन्ने, उहाँ तर मैले यस्तो भन्नुहुन्छ, एउटा बतायो भने त एउटा गलत शब्द बताउनुहुन्छ, मैले राम्रो बनायो भने त्यसले गलत भन्नुहुन्छ कि, तर त्यस्तो हुन्छ।
यताको होइन, उताको दुईटा जुन छ नि, उता यो सिक्काको कुरा गरे नि, त्यहाँ दुई ठाउँको मात्रै हो, यो जमानाको हो।
तर उता देखिएको, तर मैले त्यस्तो भन्न चाहन्न। नेपालको बारेमा यति मलाई थाहा छ, म यति भन्न चाहन्छु। उहाँले भन्नुभएको थियो यति भन्न पाउँछु मात्र।
अब यसको बारेमा त म आफै जानकारी पनि मलाई।
ल धन्यवाद।